हाम्रो यात्रा सुरु भएको छ आज स्याङ्जा गरौसुर जाने मणिग्रामबाट गरौसुर। ल, आजको भ्लगको अब हामी चाहिँ छौँ, म छु प्रकाश चापागाई, उहाँ हुनुहुन्छ दीपक चापागाई, यहाँ हुनुहुन्छ अलका चापागाई, उहाँ हुनुहुन्छ अस्मिता चापागाई, उहाँ हुनुहुन्छ प्रणवी चापागाई, हाम्रो छोरी। आजको हाम्रो ट्रिपको भ्लगको मुख्य आकर्षकको केन्द्र उहाँ हो आज, किनभने उहाँले बिहानै नुहाएर आउनुभएको छ। बिहानै नुहाएर भगवान्लाई सम्झेर आउनु भएको छ। हल्का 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 छ। ल गाइज, ल।
हामी यात्रा सुरु गरौँ अब।
दिपु, यात्रा सुरु गर्ने?
Let's go!
मामु, सुरु गर्ने? बेबी, सुरु गर्ने? के भयो, के भयो अरे?
यस्ता छाउरालाई के सकिन्छ हामीले?
होटलको खाना हुन्न भनेको नि त हामीले त।
होटल खाना हुन्न भनेर राम्रो कुरा गर्दैन भनेको।
घरको खाने, होटलको खाने भनेको। चिया खाम आयो, चिया खाम। ल, हामीहरू मणिग्रामबाट अगाडि बढिसकेका छौँ। अब हामी अहिले ठ्याक्क कति बज्यो, ट्याक्कै काटे कुटे मिलाएर भन्दा 8:05 भएको छ। ठिक छ ल। ल, हामी बुटोल चौडाबाट अगाडि बढेका छौँ। हामी अहिले चाहिँ महेन्द्र हाइवे र सिद्धार्थ हाइवेको कम्बाइन्ड वे मसीमा छौँ। म भनेको महेन्द्र, सी भनेको सिद्धार्थ हाइवे, मसी हाइवे। ल, हामी बुटोल बहुमुखी क्याम्पसनेर आइसकेका छौँ।
अरे, मलाई केही चोट नपहुँचाऊ तिमीहरूले।
साने, तिमीलाई एउटा यहाँ, यहीँ।
हामीहरूले गाडीमा टायर चेन्ज गर्नुपर्ने भएर नयाँ टायर किनिसकेका छौँ। कति किन्यो अरे?
यो 38, 37, 36, 60।
36, 60 हो नि त। Apollo tyre.
सानाले पसलमा लिएर गइदियो कि तिनीहरूलाई?
गोल पार्क। उता सानीले गोल लैसकिन् पसलमा मामु र आन्टीलाई। ल, नयाँ टायर सकियो। बसन्तपुर केबल कार, यता नुवाकोट केबल कार, बिचमा गोल पार्क। ल, अब हामी चाहिँ हिँडिसक्यौँ गोल पार्कबाट अगाडि। आहा, यो बाटो पहिला त कस्तो वाक्क हुने बाटो थियो कि दिदी, होइन? अहिले गजब बाटो भएको छ, अहिले गजब। सलल यस्तै उहीँ पोखरा छन् हुने नि मेरा बाबै। जय सिद्ध बाबा। ल। दिइहाल्नु। डिलिट गर्न अर्थ हुन्न। किन? आएको थियो। कुनै कुनैलाई अहिलेसम्म आएका कपिराइट चाहिँ च्यानललाई केही असर गर्दैन भन्नेवाला थिए। आजको त पुरा असर गर्नेवाला थियो। ओ, आहा। मम्मीले बेबीलाई बोकेर हिँडेको। दोभान। ल, आज चाहिँ यो सिद्धार्थ हाइवे यस्तो भिड त हामीले झ्याप्प देखिँदैन है। त्यो देखिने मध्येको आज छ भयङ्कर भिड। वहीँसम्म गाडीहरू के रहेछ जसरी लाइन के पुरै खतरा। बतासै चल्यो, केले हान्यो हान्यो माया, केले तान्यो तान्यो, मन उतै गएर नि, माया मन उतै गएर नि। आजभोलिको तिम्रो याद आलीको हिमाल भन्दा नि। सानी नाच है। आजभोलिको तिम्रो याद आलीको हिमाल भन्दा नि। अब गीत टुक्का। हे लायौ के रे मोहनी, क्यारम ओहो नि, क्यारम ओहो नि।
टुरिस्ट निद लाग्ला नि, उनीहरू पनि छिटो टुरिस्ट पर्ने, बल्ल निद लाग्छ।
ल, हुलुङ्दी मारुति सुजुकी सोरुममा गाडीको स्विच बिग्रेर बनाउँदै। कता? खै अङ्कल, खै? ल, लुकामारी अङ्कललाई खोजिरहेछ सानीले। गाडीभित्र रहेछ र? खै, कहाँ हुनुहुन्छ?
जुत्ता देखेँ, जुत्ता।
भेटी फाइनल्ली। ल, अब अङ्कलले भतिजीलाई भेट्ने, सानोलाई। भेट्छन् त? भेट्यो। ल, अब 2 घन्टा लगभग गाडी रिपेयरिङमा समय गयो। तत्पश्चात हामीहरू चाहिँ अब बर्तुङबाट अगाडि बढेका छौँ, पाल्पाको चिसो हावा खाँदै। ल, हामी राप्तीको पुलमा आइपुगेका छौँ। अब पुरानो पुल बिस्तारै विस्थापित हुनेछ र यो नयाँ कर्भ आकारको पुल यहाँ चाहिँ बन्दैछ।
त्यही आकारको बन्दैछ।
कर्भ, कर्भ हेर्नु। यो गजबको, गजबको। यता मामु। ल, मालुङ्गा। ल, हामी हाम्रो स्याङ्जाको एउटा राम्रो व्यापारिक स्थान गल्याङ बजारमा आइपुगेका छौँ। यो हाम्रो पुरानो व्यापारिक स्थान हो। गजब ठाउँ छ, तर यहाँ सडक भाँसिया छ, अलिक डरलाग्दो बने गल्याङ। ल, हामी खरादी खोलाबाट अगाडि बढेर सिद्धार्थ हाइवे हुँदै अब हामी बायाँटारी आइपुग्न लागेका छौँ। त्यसको बिचमा यो पछिल्लो समय टिकटक, सामाजिक सञ्जालमा एकदम भाइरल झोलुङ्गे पुल चिउरीको, लामो छ, हावा मजाले खेल्छ, आँधी खोलामाथि उत्कृष्ट। ल, हामी भकुण्डे पुडामृतको साइडबाट चढेको गरौसुरको लागि। यहाँनिर चाहिँ यस्तो रहेछ, कच्ची कच्ची बाटो। ल, फाइनल्ली हामी चाहिँ सही बाटोमा यो बिपी चोकबाट निक्लेको बाटोमा आइपुग्यौँ, तर यहाँ पनि ग्राभेलै रहेछ। ल, हामी गरौँ कालिकाको लागि अगाडि बढिरहेका छौँ। बाटो यो काफल डाँडासम्म यस्तै छ भन्ने थाहा पाइयो। यहाँ गान्द्रङ र गोन्द्रङ रमाइलो भइरहेछ। गरौसुर तल पानीको मुहान, स्वच्छ पानी।
ल फाइनल्ली काफल डाँडामा भएपछि बल्ल गरौँसुर नजिकै यहाँ पिच पाइयो, बल्ल पिच पाइयो, नत्र त एकछिन तनाव भयो नि होइन, रिलिफ भयो।
यति दुईवटा उभिएर खिच।
आहा, गजब। बल्ल डाँडा टुप्पा पिच रहेछ, तल पिच होइन कि माथि माथि यति प्यार पिच।
यहाँ
यही हो। आयो।
यो कुवामा
ए गजब यो त।
मैले कहाँ जाने हो र?
कोही पिच कोही नपिच रहेछ क्या।
फाइनल्ली गरौँ कालिका।
फेरि पिच। वाह। गोरु देख्दा नि माएर हिँडेको याद आउँछ यार मलाई। सबै गोरु त संसारभरिका गाई गोरु यहीँ आएर बसिरहेको। ए गौशाला छ नि त यहाँ साँच्चै।
गौशाला आश्रम भन्ने बुझ्यौ?
ले बाख्रा यहाँका बाख्रा मासुको त 2000 किलो पर्छ होला।
लिएर जाने एउटा प्रकाश।
यस्तो खतरा। बाटो त बन्द रहेछ, माथि रहेछ कि पिच। साथीहरूले माथि टाउका टाउका पिच देखाएर चाहिँ जम्मै पिच छ भनेको।
उताबाट पिच रहेछ हो प्रकाश।
हामी उल्टोबाट आएर नि त।
तल्लो बाटो पुरै।
यहाँ कहाँ?
3:30 बजे आइयो।
कति बजी पुगिन्छ भन्ने थियो हामीले?
4 बज्छ। 3:30। गाडी नबिग्रे त 1 बजे आइन्छ क्या।
अह, यहाँ मन्दिरमा ल्याएको छ नि त यहाँ। जय हो। ल
यो मन्दिर थियो नि त पहिला, यहाँबाट हिँड्यो। अब यहाँ पुरा उतापट्टि भगवान् जाँदैन।
कहाँ लान मिल्छ गाडी है?
भ्यान पार्किङ।
जय होस्। मन्दिर यहाँ लान मिल्छ? ल फाइनल्ली एक राउन्ड मारियो डाँडो पनि गरौसुरको, र हामी गरौसुरको ठ्याक्कै अगाडि गाडी रोक्ने ठाउँमा आइयो। ए यहीँबाट आइँदो रहेछ, हामी उता राउन्ड लाग्यौँ कि। ए हो, ल नास्ता खान लाइन रहेछ। गेट कति राम्रो भएछ। म त यहाँ राजा वीरेन्द्र आएको सम्झिन्छु अझै पनि सानोमा। अब यहाँ हिँडेको साँझमा जानु पर्यो भनेको त्यहाँ राजा गइसक्यो भन्ने हो, फर्क्यौँ।
राजा वीरेन्द्र के माथि हिँड्दै?
हेलिकप्टरमा त्यतिखेर। म सानोमा मावल बस्दा वालिङ 14-15 एनटिसी यसको टावरमा चढेको उति बेला त क्या अग्लो।
कति ठुलो लाग्थ्यो नि।
मेरा बाबै मलाई बिचमासम्म पुगेको छु, रिगा थियो कि मलाई त्यही 14-15 लेखेकोमा त्यतिखेर।
पहिला चढ्थ्यो कि, पहिला चढेर माथि गयो।
पहिला त अचल त बन्द होला ब्लकमा। ल बेबी कहाँ यहाँ हामी
साने
मन्दिर आइयो नि त। हेलो हेलो, ल फाइनली हामी चाहिँ गरौसुरमा आइसकेका छौँ। हामी सबैजना होइन, यी सब मेरो ड्राइभिङको फ्यानहरू हुन् होइन, सर र गाडी।
Very hard driving is good.
यहाँ छलफल। मेरो बेबी, मेरो सानो मुटु यहाँ छ, मुटु यहाँ हामी बाउछोरी यसरी छौँ। Hello baby. ए अब हामी मन्दिर चढ्दैछौँ होइन, कति राम्रो बनेको, धेरै व्यवस्थित बनिसकेको छ गरौसुर। सानोमा आइरहेको सम्झिन्छु हरेक दसैँमा र हरेक चैते दसैँमा आइन्थ्यो हामी। ल हाम्रो गरौँ कालिका मन्दिर 2053 साल चैत 4 गते यो राजा वीरेन्द्रबाट पुनर्निर्माण गरिएको मन्दिरको अनावरण भएको थियो। हामी चाहिँ आइसकेका छौँ गरौँ कालिका मन्दिर। बालापनका स्मृति जति बोकेर हामी चाहिँ यहाँ आइपुगेका छौँ। ल छोरी पनि आएकी छिन्। म 53 सालमा राजा वीरेन्द्र आएको मैले यहाँ आउनु भएको भन्ने सम्झिन्छु। त्यतिखेर म 5 वर्षको थिएँ। यति याद चाहिँ रहेछ। ल 5.5 वर्ष रहेछ।
स्मृति चाहिँ हल्का झुलुक्क हेलिकप्टर आएको याद छ। पोखौले है छोरी, सानो मम्मी हेर्नु त खसाल्छिन् कि। आहा। ल मुख्य मन्दिर। ओके ल आमा छोरी।
ल यो ध्वजा बाँध्दै बाँध्ने अहिले अब
हेलिप्याड। ल फोर्नुहोस्।
अङ्कल कस्तो
एकैचोटि हेर है छोरी,
ऊ हेर न अङ्कलले।
म त हेर्दिनँ।
जय कालिका।
पानी किन फेकेको?
भजाम पार्न अझै।
नहाल्यो मन खान्छ।
त्यहाँ बाल्टी छ है।
आज
ल हामी यतापट्टि वालिङ, स्याङ्जा, पेखु, यो साइडमा केवरे भन्ज्याङ, जगत भन्ज्याङ, त्यसै गरी यो साइडमा रामपुर, चापाकोट, एकलाङ। अगरबत्ती बालियो। ल अब हामी गरौँ कालिकामा
मलाई छेके छोरीले,
ड्रोन उडाउँदैछौँ है। अबको फुटेज, ड्रोन फुटेज आउनेछ, एकदम राम्रो छ।
मलाई छोरीले छेकेन खोज्दै चन्डाल छिन हाम्रो
यहाँ यो यस्तो राम्रो मन्दिर बनाउन खट्नुहुने सम्पूर्णमा हामी धेरै आभार।
ए भैँस सफा यसो सफा भएर जान्दैछु देखियो।
ल मन्दिर धेरै राम्रो छ। यति राम्रो मन्दिर बनाउने सम्पूर्ण अग्रजहरूमा हामी आभार दिन प्रकट गर्न चाहन्छौँ। हामी छौँ गण्डकी प्रदेश, स्याङ्जा, गरौँ कालिका वालिङ। ओके ल हामी गरौँ कालिका मन्दिरमा छौँ। अब हामी यहाँबाट निस्कने बेला भएको छ। निकै नै व्यवस्थित, निकै नै राम्रो र बाटो पनि लगभग बन्दैछ।
होइन कि आफ्नो मोबाइल उयो।
केबल कारको योजना पनि छ यहाँ।
मोबाइल नपाइने होला नि,
यहाँबाट चारैतिर एकदमै मजाले देखिन्छ। यो हाम्रो चापाकोट, आँधीघाट, पारी रामपुर, यता हेक्लाङ, गेजा साइड छ।
त्यतिकै ल्यान्डिङ गरेर घट्टै खस्थ्यो क्या त्यसले रोक्नु भनेको नि।
यता जगत भन्ज्याङ, केवरे भन्ज्याङ, यता साइडमा मन्दिर पछाडि वालिङ, यसरी चाहिँ एरियाहरू छ। हाम्रो स्याङ्जाको एकदमै प्रसिद्ध धार्मिक पर्यटकीय स्थल गरौँ कालिका।
जाऊँ।
ल फाइनली हामी चाहिँ गरौसुरको दर्शन गरिसकेपछि अब लगभग 5 बजिसकेको छ। हाम्रो टार्गेट आज घर पुग्ने रामपुर। बेबी यहाँ बसेकी छन्, हामी सब रेडी भइसक्यौँ। ल ओके, अब घर पुगेपछि आनन्दले बस्ने। ओहो, आउँदा थाहा हुन्छ नि त गएको यस्तो बाटोमा गाडी हो नि त दिपे।
हरियर उठै।
ए यहाँ चिप्लो, यहाँ गाडी नाच्छ, फोन चढेकै हो।
ढुङ्गा कति खतरा हुन्छ। पहिला पुरै बाहिर।
ल अहिले चाहिँ हामी रामपुर 10 सिकटाडा मलौटेमा छौँ। यो मलौटेको पहिलाको सबै बारीहरू अब हामी युवाहरू सबै हिँडेपछि बुढाबा आमाहरू अब अलिकति उमेर पनि गइसकेपछि गर्न नि गाह्रो, नत्र कस्तो बारी थियो।
ओ यहाँ थियो अर्को बारी। मेरो पहिला मगरहरू।
त्यहाँबाट।
अब क्या नि यहीँ बसेर बारी गरेर नि भएन, फेरि हिँड्न नि पऱ्यो।
तल अर्कोबाट स्लोपमा नदी। नदीको त ठ्याक्कै त्यो पारीको भिर ठ्याक्क तल नदी छ। कालीगण्डकी।
यो देखि पर त गर्नु छैन।
यस्तो छ यहाँ
हाम्रो बारी हो यो।
हिँड्दा बारी
बेला छैन।
बेलौती प्रकाश बेलौती छ र गइसक्यो देखियो बेलौती।
उजाड हुँदै गए, नहेर्दा जीवन उजाड हुने। के भयो के भयो खै, बेलौती छ हो त, बेलौती भए
कसो जाने झर्नु छ?
कता झर्ने हो?
ल ठिक छ। यो हो मलौटे। पारी चाहिँ हाम्रो गण्डकी प्रदेश स्याङ्जा जिल्ला मनेवारी पाल्पा पर्दछ। यहाँ बिचमा काली नदी छ, सर्र घुमिया छ।
बाटो
हाम्रो स्थानलाई पवित्र बनाएर यो पारी हामी हो डाँडो हेऱ्यौँ भने त्यो रुखको बिचमा देखिएको डाँडो, त्यो चाहिँ हाम्रो गरौसुरको डाँडो हो।
तल गइसक्यो त्यहाँदेखि जाने त्यो उता झर्नु त्यता उहाँबाट।
साह्रै नै रमणीय ठाउँ छ हाम्रो।